आज हाम्रो स्टुडियोमा एकदमै रमाइलो र इन्ट्रेस्टिङ गेस्ट हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ दीपक घिमिरेज्यू। उहाँ चाहिँ अन्तर्राष्ट्रिय मोडल पनि हुनुहुन्छ र मोडलिङ तथा फेसन इन्डस्ट्रीमा धेरै समयसम्म काम गरिरहनु भएको छ, आबद्ध हुनुहुन्छ। धेरैजनालाई उहाँहरूले भनौँ न नयाँ प्लेटफर्म अपर्च्युनिटिजहरू पनि दिनुभएको छ। दीपकजी, गुड मर्निङ नेपालमा स्वागत छ यहाँलाई।
Good morning, good morning, thank you so much.
नमस्कार।
यहाँ नमस्ते, thank you so much.
नमस्कार and welcome to our show. के अरे, थाहा पाइ पाइ किन यो कुरा सोधा भने जस्तो प्रश्न हुन्छ होला, तर अहिलेको दिनचर्या स्पेसली इभेन्ट अर्गनाइजर र मोडलको लागि कसरी बितिरहेछ
हजुर, अहिले चाहिँ लाइक कोभिडले गर्दाखेरि हामी सबैजना अहिले लकडाउनमै छौँ होइन, घरमै छौँ, घरमै बसिरहेछौँ। लाइक एक्सर्साइज गऱ्यो, फिटनेसप्रति अलिकति अवेर, आफूलाई पनि केही कन्ट्रोल गरौँ भनेर चाहिँ घरमै बसिरहेको छु, त्यसरी नै बितिरहेको छ अहिले।
है?
दीपकजी, अब यो त अब अलिकति भनौँ न अहिलेको विडम्बना नै यही छ, तर तैपनि यसो हेर्दाखेरि कोभिडभन्दा पहिले यो क्षेत्र त अलिकति एउटा किसिमको स्ट्रक्चर भइसकेको छ, व्यावसायिकता पाइसकेको थियो।
हजुर हजुर, भइसकेको छ एक्ज्याक्टली।
के के गर्दै हुनुहुन्थ्यो कोभिडभन्दा पहिले, के के भइरहेको थियो, नयाँ हाइलाइट्स के छ?
पहिला चाहिँ जस्तो मैले रिसेन्टली तपाईँले त्यही इभेन्टहरूमा चाहिँ म बिजी थिएँ, जस्तो पेजेन्टहरू थुप्रो ब्युटी पेजेन्टहरूमा चाहिँ नेपालमा भइरहेको हुन्छ, विभिन्न ब्युटी पेजेन्टहरूमा जस्तो फेसन सोजहरू भयो, कन्टेस्टहरू भयो होइन, अनि म्युजिकल इभेन्ट जस्तो रिसेन्टली मैले लास्ट इयर चाहिँ मैले नेहा कक्करको इभेन्ट गरेको थिएँ एलओडीमा चाहिँ, त्यसमा म बिजी थिएँ।
हजुर।
सो म्युजिक भिडियोहरू पनि गरिरहेको छु अहिले होइन, त्यो गीतहरूमा पनि म आफै चाहिँ बिजी छु। एन्ड then recent अब जस्तो अपकमिङ कुनै आर्टिस्टहरूलाई जस्तो भिडियोहरूमा फेसन अवेर भएको कुनै भनौँ न मोडलिङप्रति इन्ट्रेस्टेड भएकोहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिएर ट्रेनिङहरू चाहिँ दिइरहेको हुन्थ्यो, अनि फोटोसुटहरू त्यही भइरहेको थियो त्योभन्दा अगाडि चाहिँ।
ए हजुर
ठ्याक्क तपाईँले यो भन्दै गर्दा मलाई सोध्न मन लागेको, पहिला पहिला एउटा समय थियो जहाँ चाहिँ छोराछोरी मोडलिङमा लाग्लान् कि, यता जालान् कि, फेरि नपढ्लान् कि होइन, अथवा यो ग्ल्यामर क्षेत्रमा लाग्लान् कि भनेर परिवारले अलिकति कन्ट्रोल गर्न खोज्थे।
हजुर, हो,
अहिले आउँदै गर्दा इभन प्यारेन्ट्सले पनि प्रमोट गरे जस्तो देखिन्छ।
एक्ज्याक्टली।
यहाँले जब आफू गार्जियनहरूसँग डिल गर्नुहुन्छ अथवा यो सेक्टरमा आउने युथहरूसँग कस्तो छ अहिलेको?
होइन, अहिले त धेरै अवेरनेस यसमा, जस्तो तपाईँको ग्लोबली नै अहिले तपाईँ हाम्रो मिडियामा एकदम अवेर छौँ हामी, जहिले पनि 24 आवर्स नै हामी हरेक इलेक्ट्रोनिक उसमा चाहिँ हामी डिभाइसहरूमा चाहिँ हामी झुन्डिरहेको हुन्छौँ, फेसन वर्ल्डमा कहाँ कस्तो कसरी गरिरहेको छ सबै कुराहरू अपडेटहरू पाइरहेको हुन्छ हामीले। सो that means अहिले चाहिँ प्यारेन्ट्सहरूमा एउटा के कुरामा जस्तो हामीले बच्चाहरूको पनि कतिपय किड्स सोजहरू पनि गर्छौँ कि, त्यसमा हामी बस्दाखेरि पनि प्यारेन्ट्समा यति एक्साइटमेन्ट हुन्छ कि मेरो बच्चाले गएर स्टेजमा गएर चाहिँ केही कुराहरू गरिदिनु, त्यसपछि गएर डान्सदेखि सिङ्गिङ सोजहरूमा चाहिँ ड्रेसहरू लगाएर रनवेमा हिँड्दाखेरि चाहिँ उहाँमा त्यो बच्चादेखि नै त्यो अवेर भइसकेको छ। त्यसपछि उहाँहरू पछि गएर टिनमा, त्यसपछि गएर अडल्ट हुँदै गइसके पछाडि चाहिँ उहाँहरूमा मिस नेपाल, अब त्यस्तै यस्तै ब्युटी पेजेन्टहरूमा कुनै पनि Miss Nepal, not only for Miss Nepal, कुनै पनि ब्युटी पेजेन्टहरूमा चाहिँ आफूलाई ग्रुम गर्न मिल्दो रहेछ है। स्टेजमा जाँदाखेरि चाहिँ पब्लिकको अगाडि चाहिँ अडियन्सको अगाडि चाहिँ माइकमा अब हेलो एन्ड हाई गर्दाखेरि आफ्नो कन्फिडेन्ट एउटा बिल्डअप हुँदो रहेछ है भन्ने किसिमको चाहिँ उहाँहरूमा त्यो आएको छ एनर्जी। अनि त्यो हुँदा त्यो कन्फिडेन्ट लेभल बढिसके पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ प्यारेन्ट्सले इभन दो टिचर्सहरूले पनि अहिले सपोर्ट गर्नुहुन्छ कि it's a compulsory, like कुनै पनि सब्जेक्ट छ भने इङ्ग्लिस, म्याथ्स, सोसियल कुनै पनि सब्जेक्ट हुन्छ नि, एउटा पर्सनालिटी ग्रुमिङ क्लासेस नै एउटा मस्ट भइसकेको छ स्कुलहरूमा पनि कलेजेसहरूमा पनि भन्ने कुराहरू चाहिँ उहाँहरूमा चाहिँ त्यो आइसकेको भएको कारणले यो धेरै नै सपोर्ट भइरहेछ अहिले सोजहरूमा।
हजुर। अब यसकै प्रभाव पहिले त हामीले भनौँ न पहिलेको हामीले यसको यो व्यावसायिकतालाई हामीले हेर्दाखेरि पहिले चाहिँ धेरै जस्तो लाइभ सोजहरू हुन्थ्यो होइन, विभिन्न भइ नै रहन्थ्यो र महिनामा दुईवटा तिनवटा फेसन सोजहरू हुने, पछि ब्युटी प्याजेन्ट्सहरू पनि हुन थाल्यो। ब्युटी प्याजेन्ट पनि अहिले त हाम्रो धेरै नै हुन थालिसकेको छ। तर अहिले त्यसको प्रभाव चाहिँ यो सोसियल मिडियामा पनि, विशेष गरी टिकटक र इन्स्टाग्राममा चाहिँ आजकल भनौँ न मेकअपदेखि लिएर फेसनदेखि लिएर आफूलाई एक्सप्रेस गर्ने यो यसको प्रभाव र तपाईँको यो जुन ऱ्याम्पको सँग के रिलेसनसिप छ, कस्तो भएको छ, त्यसले केही फरक पारेको छ, राम्रो भएको छ, धेरै नयाँ मोडलहरू आएका छन्, कम भएका छन्, कस्तो छ अहिले?
एक्ज्याक्टली तपाईँले भनेको इन्स्टाग्राम, टिकटक कुनै पनि सोसल साइट एपहरू जुन जुन छ चलाउँछौँ हामीले, बेसिकली युज हुन्छौँ, त्यसमा चाहिँ प्रायः जसो चाहिँ देखेर हुन्छ, त्यो सोकेस भइरहेको हुन्छ कुनै पनि जस्तो ड्रेसहरूको, मेकअपहरूको होइन, त्यो कुरालाई लिएर चाहिँ हामीलाई त्यसले चाहिँ अझ मान्छेमा चाहिँ एक्साइटमेन्ट छ कि यो प्लेटफर्म कहाँनिर छ त होइन, कहाँ गएर चाहिँ म यसलाई चाहिँ फुलफिल गर्नु, मेरो ड्रिम होला, कसैलाई सर्टेन ग्ल्यामर जस्तो म्यागजिन्सहरूमा आउन मन लाग्ला, कसैलाई चाहिँ इलेक्ट्रोनिक मिडियामा कुनै एडहरू खेल्न मन लाग्ला, त्यो भनेको एउटा उनीहरूको आफ्नो इन्ट्रेस्टेड हबी होला होइन, कसैको त्यो कुराहरूले एकदम सपोर्ट चाहिँ गरेको छ यसले चाहिँ। तर एउटा राइट एउटा डिरेक्सनमा चाहिँ पुगिरहेछ कि मान्छेहरू, कोही त्यस्तो जिगज्याग भएर त्यस्तो आएको छैन। कोही भनौँ न कोही मान्छे काठमाडौँ भ्याली बाहिरबाट मोडलिङको लागि अथवा एक्टिङको लागि आउनुहुन्छ भने they know like कहाँ चाहिँ जानुपर्छ मलाई भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ अवेर चाहिँ भएको छ। कुन ठाउँमा जाँदाखेरि मलाई राम्रो हुन्छ, को फोटोग्राफरसँग मैले फोटोसुट गर्दाखेरि चाहिँ जस मेरो पिक्चर्सहरू चाहिँ क्वालिटी राम्रो आउला होइन, कुन मोडलिङ ट्रेनिङ मैले जुन चाहिँ इन्स्टिट्युटमा गएर मैले लिँदाखेरि चाहिँ मलाई अलिकति फार बेटर, मलाई आफूलाई चाहिँ ग्रुम गर्न मलाई इजी हुन्छ भन्ने कुराहरू चाहिँ सकिन्छ। यसले चाहिँ धेरै सपोर्ट गरेको छ लाइक।
मलाई सोध्न मन लागेको कुरा, जस्तो सिङ्गर भए पनि उहाँको स्वर कस्तो राम्रो छ, त्यही भएर खतरा सिङ्गर हुनुभयो भने जस्तै एउटा खतरा मोडल हुनलाई चाहिँ के के ट्यालेन्ट चाहिन्छ?
हजुर। हो। लाइक मोडलमा अब क्राइटेरिया is different. जस्तो तपाईँको म्युजिक भिडियोको मोडलहरूमा एक्टिङ होला, एक्सप्रेसन होला, रनवे सोहरूमा चाहिँ लाइक तिनीहरूको वक, एक्सप्रेसन, एटिट्युड चाहिन्छ होइन। त्यो कुरा डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाहरू छ कि यसमा चाहिँ। जस्तो प्रिन्ट मिडियामा जस्तो अब हामी बसेर पिक्चर्स लिँदा अलिकति स्माइली जली टाइपको फेसहरूमा चाहिँ एक्सप्रेसन त्यो कुराहरू चाहिन्छ। सो मोडललाई चाहिँ रनवे डेफिनेसन डिफ्रेन्ट डिफ्रेन्ट भएको हुनाले चाहिँ अब height there must be, physique there must be, अनि तपाईँको attitude there must be, confident, सबै कुराहरू चाहिँ the way अब कस्तो एटायर तपाईँको कुन ड्रेसलाई चाहिँ कसरी तपाईँले चाहिँ त्यसलाई प्रेजेन्ट गरिराख्नु भएको छ भन्ने कुराहरूमा चाहिँ हामी बढी मात्रामा फोकस हुन्छ। यो स्टाइल जस्तो तपाईँको fashion what we buy, style what we do होइन। अब हामीले त्यो कुरामा जस्तो अब स्टाइल कसरी तपाईँ पोजिङ गरिराख्नु भएको छ, कुन तरिकाले बोलिराख्नु भएको छ, यही हो हाम्रो डेफिनेसन। अब त्यो वेमा चाहिँ हुन्छ।
हजुर, अब तपाईँले भन्नुभयो एउटा सर्टन क्राइटेरियाहरू छ भनेर, तर फेरि एउटा अहिले ट्रेन्ड चेन्ज के पनि भएको छ भने त्यो क्राइटेरियाहरू चाहिँ हामीले त्यसले चाहिँ अलिकति स्टिरियोटाइपिङ गर्यो होइन।
हजुर।
अब एउटा किसिमको चाहिँ के सर्टन मान्छेहरूलाई चाहिँ सेट किन गर्ने, यही यस्तै हाइट हुनुपर्छ भनेर चाहिँ अलिकति बढी अब्जेक्टिफाई भयो, महिलाहरूलाई चाहिँ अब्जेक्टिफाई गरिएको छ, बढी डिफाइन गरिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ बडी सेमिङ, अरूलाई चाहिँ अलिकति भनौँ न जो चाहिँ जिउडाल नमिलेको अथवा जिउडाल किन यस्तै हुनुपर्छ भन्ने पनि प्रश्नहरू पनि उठिरहेछ।
होइन, राम्रो प्रश्न यो चाहिँ।
अब तपाईँले एकतिर चाहिँ जब कि यो फेरि क्राइटेरियाजमा चाहिँ हामी धेरै सेट छौँ होइन, किनभने अब लुगा पनि तपाईँको स्ट्यान्डर्ड, तपाईँको जुन साइजेसहरूकोमा, यसमा चाहिँ अहिले के छ, ट्रेन्ड चेन्ज भइरहेको हो कि ट्रेडिसनलै छ?
डेफिनेटली तपाईँको के हुन्थ्यो नि पहिला पहिला सोजहरू हुँदाखेरि चाहिँ तपाईँले भने जस्तो हाइट मस्ट बी there, किनकि मोडलले कुनै ड्रेसेसहरू लगाउँदाखेरि स्टेजमा जाँदाखेरि फेसन सोको लागि चाहिँ अलिकति हाइट रिक्वायरमेन्ट हुन्छ। बट जस्तो ब्युटी पेजेन्टहरूमा चाहिँ there is no limit, त्यो बाउन्ड्रिज छैन कि जसले पनि पार्टिसिपेट गर्न आउनु पाउनुहुन्छ, because उनीहरू आइसकेपछि उनीहरू आफूलाई ग्रुम गर्न आएको, not only for that crown कि उनीहरूलाई एटलिस्ट वक गर्दाखेरि चाहिँ should be अलिकति कन्फिडेन्ट बुस्टअप होस्, पर्सनालिटी ग्रुमिङ होस् भनेर आउने हो। फेसनमा रनवे सोमा चाहिँ फाइभ इन्टरनेसनलको कुरा गर्नु पर्दाखेरि 5'6" मिनिमम लेडिजको छ, 5.6 देखि 6 फिटसम्म चाहिँ रिक्वायरमेन्ट गरे हुन्छ। अब त्यो चाहिँ अब कुनै कन्ट्रीमा होला नहोला त्यो हाइट, अहिलेको जेनेरेसनको त पक्कै पनि हाम्रो नेपालमा थुप्रो फिमेल मोडलहरू छ जसको हाइटहरू धेरै राम्रो राम्रो छ। उहाँहरूले इभन दो उहाँहरूले इन्ट्रेस्ट हुनुहुन्छ पनि डेफिनेटली if हुँदैन, अब कोही नि हाइट नभएको आउँदा फेसन सोहरूमा मात्रै त्यो भएको छैन। बट अहिले जस्तो डिजाइनरहरूको पनि कतिपय सोजहरू मैले देख्छु कि कुनै अब एज एन अडियन्स हामी गयौँ, यसो हेऱ्यौँ, म अलिकति फ्याट छु होइन, यसो हेर्छु कहाँ मेरो लागि त बनेकै ड्रेस रहेनछ भन्ने किसिमको पनि एउटा कन्सेप्ट हुन्छ। Because डिजाइनरले अभियसली त्यो कुराहरू चाहिँ पब्लिकली अलिकता रिभिल गरौँ भनेर चाहिँ ड्रेसहरू चाहिँ एक्सपोज गरे हुन्छ। त्यसमा चाहिँ अब म यो उहाँको त हाइट छैन, त्यो मोडलको त 6 फिट हाइट छ, मेरो चाहिँ 5'4" 5'6" हाइट छ भने त्यो ड्रेससँग म कसरी म्याच हुन्छ, म त्यो लिँदिनँ भन्ने किसिम जाँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो हुन्छ नि फेसन सोमा पनि अलिकता फ्याट होइन, अब कन्सेप्ट हेरिकन चाहिँ होइन, जब यही होइन कि मोडलले खालि हाइट र लुक्स र उसको बडी मात्रै भएर उसको एटिट्युड मात्रै भएर भने जस्तो खाले आम जस्तो पब्लिकले पनि त्यही लुगा लगाउनुपर्छ भन्ने कुराहरू चाहिँ कन्सियसमा आएको हुनाले चाहिँ इभन त कति चाहिँ अर्गनाइजरहरूले चाहिँ आफ्नो एउटा साउन्डबाट चाहिँ उहाँहरूले सोजहरू चाहिँ गरिराख्नु भएको छ, कि अडियन्सले जुन कुराहरू ड्रेसेसहरू हेर्दाखेरि चाहिँ मन पराएकोले मैले यो ड्रेस लाउन मिल्छ है भन्ने किसिमको पनि सोजहरू चाहिँ भइरहेको छ वर्ल्डमा चाहिँ। अब त्यो पहिला चाहिँ एउटा कम्पलसरी होइन यही टाइपको मोडल चाहिन्छ भन्ने पनि छैन, त्यो वेमा चाहिँ भएको छ।
हामी कहाँ त्यो ट्रेन्ड चेन्ज भएको छ कि छैन?
तपाईँको जस्तो तपाईँको यो अलि एजको वाइज पनि हामीले सोजहरू गरेर हुन्छौँ होइन। अब फेसन भन्ने मोडल भन्ने बित्तिकै लाइक जसको पनि माइन्डमा त्यो सेटअप भइसकेको हुँदो रहेछ कि ह्याङ्गर मोडल, लाइक अब ऊ चाहिँ अब टक्क हाइट भएको, उसको राम्रो जिउडाल भएको भन्ने हुन्छ।
ह्याङ्गर मोडल भन्छौँ नि हामी त, ह्याङ्गर।
तर अहिलेको त्यसमा छैन, because people are more conscious कि अहिले चाहिँ अब डिजाइनरले पनि त्यो कुरा बुझिसक्नु भएको छ कि खालि डिजाइनरले मोडलले मात्रै उनीहरू मात्रै आउटफिट लगाएर मात्रै मेरो चाहिँ सोकेस हुन्छ भन्ने छैन जस्तो लाग्छ मलाई।
मैले यसैलाई फेरि अलिकति इलङ्गेट गरेँ होइन, तपाईँ त अब एकदम पर्फेक्ट एज अ मोडलमा जे हुनुपर्ने त्यो क्वालिटिज तपाईँमा हुनुभयो, यहाँ ब्लेस्ड पनि हुनुभयो एक हिसाबले।
हजुर।
तर सबै जिउडाल अथवा सबै चिज पर्फेक्ट त्यो हाम्रो क्राइटेरियामा नपर्ने मान्छेलाई पनि यदि मोडलिङमा हुन मन लाग्यो भने चाहिँ पाउने कि नपाउने, अथवा यहाँ त आफू इन्टरनेसनल मोडल भइसक्नुभयो, यत्रो सोजहरू गरिसक्नुभयो र आफू उनीहरूसँग यहाँले कहिलेकाहीँ रिलेट गर्न सक्नुहुन्छ कि हुँदैन? जस्तै जसले पनि जुन रूप रङ्ग जिउ डाल हुँदाखेरि पनि आफूलाई यदि मोडलिङमा इन्ट्रेस्टेड छ भने पाउनुपर्छ होला जस्तो लाग्छ कि लाग्दैन?
डेफिनेटली मलाई जस्तो तपाईँले भने जस्तो इन्स्टाग्राम फेसबुकहरूबाट थ्रुबाट नि सर मोडलिङको लागि के के चाहिन्छ क्राइटेरियाहरू भन्नुहुन्छ कि फर्स्टमा मैले भन्छु कन्फिडेन्ट होइन, तिमीमा त्यो प्यासन हुनु पऱ्यो कि लाइक फेसन मोडलिङ कुनै पनि एक्टिङ मुभीको हरेक कुरामा अरू कुनै सेक्टरमा पनि जुनै पनि फिल्डमा तपाईँ जानुहुन्छ you have to respect होइन। त्यसपछि गएर त्यसलाई चाहिँ कस्तो भन्नाले तपाईँको प्यासन एउटा हुनु पऱ्यो र त्यसलाई चाहिँ डेडिकेसन हुनु पऱ्यो, लङ टर्मको भिजनरी लिएर जानु पऱ्यो। मैले मोडलिङ स्टार्ट गरेको थुप्रो भइसक्यो, अहिलेसम्म म यहाँ नभएको यो फिल्डलाई मैले त्यत्तिकै छोडिसकेको हुन्थेँ, बट त्यो चाहिँ एउटा हुनुपर्छ। र त्यो कुरा कन्फिडेन्स जब तपाईँमा छ भने तपाईँले यो कुरालाई modelling, what is fashion, modelling के हो त, कहाँ गरिन्छ, कसरी गरिन्छ, कुन वेमा चाहिँ हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ स्टडी गर्नुपर्छ। त्यसपछि गएर तपाईँलाई म हेर्छु अनि तपाईँको हाइट कति छ, त्यसपछि सेन्टिमिटर तपाईँको हाइट मेजरमेन्ट होला, तपाईँ हाइट नपुगे पनि सो what होइन, तपाईँको हाइट राम्रो छ भने तपाईँले जुन चाहिँ राम्रो छ भने it's good. त्यसलाई पनि हाइट राम्रो भएको मान्छेले नि रनवेमा त सो गर्दाखेरि उहाँले ट्रेनिङ विदाउट ट्रेनिङ त कामै हुँदैन होइन, ट्रेन त हुनु पऱ्यो। अनि हाइट भएको नभएकोले पनि त्यो राम्रो तरिकाले ग्रुमिङ गरेर चाहिँ प्रेजेन्ट भइसकेपछि पक्कै पनि त्यसले चाहिँ आउटपुट राम्रो दिन्छ।
अब अहिले यसो आएर हेर्दाखेरि फेरि पनि मैले व्यावसायिकताको पनि कुरा गरेँ। अब फेरि पनि एउटा इन्ट्रेस्ट त छ, त्यो त बुझिन्छ, किनभने यो अब सोसियल मिडियाले पनि त्यो फेरि एउटा इन्ट्रेस्ट चाहिँ जागरुक गराएको छ हरेकजनालाई।
एक्ज्याक्टली।
I think male female राम्रो देखिनुपर्छ, बडी फिट हुनुपर्छ, राम्रो लुगा लाउनुपर्छ, त्यो त छ। तर यो क्षेत्रमा आइसकेपछि यसको व्यावसायिकता, अब पैसा, यसले चाहिँ एउटा करियर बनाउन सकिने यो क्वेसन मार्क चाहिँ अब हुन त पहिलेभन्दा डेफिनेटली बेटर भयो होला। कस्तो छ सिचुएसन?
यति यो कुराको म यति फेस गर्थेँ कि पहिला होइन, एउटा सानो उयो थियो, मेरो मम्मीलाई चाहिँ सोध्नुहुन्थ्यो कि तपाईँको छोरा के गर्छ, मेरो छोरा मोडल हो भन्दा काम चाहिँ के गर्छ भनेर सोध्नुहुन्थ्यो कि लाइक त्यो हुन्छ नि अब मोडलिङमा it's like यो प्यासन हो, एउटा मतलब एउटा मान्छे हबी होला के होला, मतलब उसको फ्युचर प्लानिङ चाहिँ छुट्टै हुन्छ कि कसैको।
हो नि।
तर हामीले चाहिँ यसलाई अहिलेसम्म पनि लिएर हिँडिरहेको छौँ, लाइक कुनै इभेन्टको थ्रुबाट चाहिँ मान्छेलाई अवेर गरेर हुन्छौँ, अथवा कुनै एउटा ट्रेनिङहरूमा जस्तो कतिपय सोजहरूमा आउँदाखेरि सबैको ड्रिम त्यही हुन्छ कि होइन। तपाईँको कोही तपाईँको के अरे टेलिभिजन प्रस्तोता हुन्छ, एङ्कर हामीले गर्छौँ, तपाईँको कोही एउटा कुनै एउटा साइडमा तपाईँहरूको साथीभाइहरूसँग जाँदा उहाँको ड्रिम तपाईँहरू बन्नु होला। हाम्रो फिल्डमा आउँदा मोडलिङमा रनवेमा आउँदाखेरि सबैजनाले होइन म become a super model, like my dream would be like Miss वर्ल्डमा गएर म क्राउनिङ गरौँ भन्ने किसिमको डेफिनेटली उनीहरूको एन्सर त्यही नै हुन्छ। सो त्यसले गर्दाखेरि फेरि पछि मोडलिङमा स्ट्रगल अनि पछि ह्यान्ड टु माउथ गर्नै पऱ्यो होइन। जसरी भने प्यारेन्ट्सले अलाउ गर्दैन कि मेरो छोरा गएर यसलाई मात्रै कन्टिन्युटी दियो, बिजनेस हेर अथवा अरू कुनै सेक्टरमा जा, विदेश जा पढ यताउति भन्ने कुराहरू छ। बट सस्टेन गर्न सकिन्छ, बट त्यसको लागि पनि त्यही कुरा आउँछ, सेम रिपिट अघि नै भने जस्तो लङ एउटा भिजनेरी हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो, आफ्नो फिल्डलाई रेस्पेक्ट माया गर्नु पऱ्यो, त्यसले पक्कै पनि रिटर्न त दिन्छ नि जस्तो लाग्छ मलाई त्यसमा।
पैसा राम्रो पे हुन्छ नेपालमा, मतलब प्रोफेसनल मोडलहरू they get paid well?
डेफिनेटली तपाईँले त्यही त भने नि, अब हुन्छ मोडलले अब तपाईँको एडहरू गर्दाखेरि चाहिँ होइन, रनवे सोहरू गर्दा राम्रो प्लेटफर्ममा उहाँहरूले गएर केही कुराहरू जस्तो सो स्टपरहरू गर्दाखेरि कतिपय सोहरूमा पनि उहाँ they are paying होइन, अर्गनाइजरले पे गर्नुहुन्छ। मोडलहरू हामीले नै कतिपय सोजहरू गर्दाखेरि मोडलहरूलाई चाहिँ पे गरेर हुन्छ। जस्तो न्यु कमरहरूलाई चाहिँ एउटा प्लेटफर्म होस् फर्स्ट फेजमा चाहिँ त्यो डेफिनेटली चाहिन्छ नि उहाँहरूले। अब सुरुमा अब उहाँको यति उति भनेर हामीले केही पनि भन्दैनौँ होइन। जस्तो अब प्रोफेसनल मोडलहरू कुनै एउटा त्यो मुकाममा पुगिसकेको मान्छेहरूलाई चाहिँ एटलिस्ट अर्गनाइजरले पनि ड्यु सम रेस्पेक्ट होइन, आफ्नो एउटा पारिश्रमिक चाहिँ छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई। अन्त इजिली त्यो हुन्छ।
हजुर।
तर हाम्रो त्यति साह्रो चाहिँ भनौँ न फेरि यो के होला एबिसी धेरै क्वेसन्स मार्क्सहरू त्यसमा छ, तर त्यसलाई चाहिँ तपाईँले आफूले बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। मैले फोर्सफुल्ली त जानै पर्छ, गर्नै पर्छ, राम्रो हो भनेर चाहिँ म कुनै पनि फिल्डमा फिल्डलाई पनि भन्दिनँ, कुनै पनि जहाँ पनि भन्दिनँ, आफ्नो सबै डेफिनेसन छुट्टै छ नि त्यसमा।
राम्रो गर्ने जसले पनि गरेको छ, नराम्रो गर्ने इभन डक्टर इन्जिनियर्स हामीले जुन भन्छ हाई पेड, त्यो पनि केही
एक्ज्याक्टली त्यही त,
हो हो
काम नभइकन बसिराख्नु भएको पनि छ।
उसले नै गरे हो नि त
हो।
अब मलाई सोध्न मन लागेको चाहिँ जहिले पनि हामी ग्ल्यामर मोडल यस्तो भन्ने बित्तिकै अलिकति फिमेलको फिल्ड अथवा फिमेललाई सजिलो छ सोध्छौँ, कम्पिटिसन कतिको गाह्रो छ अथवा मेललाई कस्तो छ?
त्यो त डेफिनेटली ग्ल्यामर should be like अब तपाईँहरू भयो भने फिमेलहरूमै देखिन्छ नि त, मास्क लगाए पनि तपाईँलाई देखिरहेको छ हामीले। सो कस्तो हुन्छ नि, फेसन ग्ल्यामर भन्ने बित्तिकै ठ्याक्क माइन्डमा त्यो गइहाल्दो रहेछ क्या, ब्युटी होइन, टक्क एउटा मजाले ड्रेसिङ सेन्स भएको यो कुराहरू देख्दाखेरि नै आनन्द आउँछ नि त होइन। ब्युटीलाई त डेफिनेसन कस्तो आनन्दको छ नि, त्यो कुराहरू आनन्द मिल्छ। बट त्यही हो, ग्ल्यामर ब्युटी हरेक कुराहरू सौन्दर्य भनेको फिमेलमा नै बढी मात्रामा जान्छ। तर अहिले पुरुषहरू पनि आफूलाई एकदमै टिपटप राखेर होइन, हरेक कुराहरू चाहिँ अवेर चाहिँ धेरै हुनुभएको जस्तो लाग्छ मलाई अहिले चाहिँ। तपाईँले भने जस्तो यो TikTok, Instagram, Facebook, photo selfie कतै पोज लिँदाखेरि पनि ला म एकछिनै म कपाल मिलाएर आउँछु, एकछिनै म यसो फेसमा उयो गर्छु भने त्यो त अवेर भइसकेको छ।
अथवा फोटो खिचेपछि कस्तो आयो भन्ने कुरा चाहिँ आजकल।
कस्तो आयो होइन। फेरि तपाईँ ग्रुपमा फोटो खिच्नु होइन, सबभन्दा सुरुमा उसले आफूलाई हेर्छ कि, किनभने सबभन्दा बेसी माया त आफूलाई गर्छ नि, चाहे अरू एबिसी जसको राम्रो आए पनि त्यो हो कि।
हो नि,
त्यही भएर आफूलाई माया गर्नेले पक्कै पनि आफूलाई चाहिँ केयर गरे हुन्छ जस्तो लाग्छ।
होइन? हुन त भनाइमा वुमेनले बढी टाइम लिन्छन् भन्यो भने पनि हामी नै पनि सोमा रेडी हुनु पऱ्यो भने जहिले पनि मैले भन्दा समय बढी लगाउँछ अशेषले नै हो कि।
हो त्यही त, पोल खुल्दैछ है अब।
ए
यही कुरा सोद्धाखेरि तपाईँलाई रेडी हुन कति टाइम लाग्छ?
लाइक तपाईँ त्यस्तो रेडी चाहिँ होइन, अब हाफ एन आवर जति लाग्छ मलाई।
हो,
लाइक not नुहाउनु पऱ्यो स्टार्टिङदेखि भन्न खोजेँ मैले, अब वासरुममा
घरमा कम्प्लेन गर्नुहुन्छ उसले त कति टाइम लगाउँछ रेडी हुनलाई भनेर?
अब भनेर हुन्छ, बट मलाई चाहिँ त्यो एउटा लुगा लगाएँ, यसमा चाहिँ यो म्याचिङ हुँदैन, फेरि अर्को लुगा लगाएँ होइन। जस्तो अब नर्मल त हिँड्दाखेरि प्रब्लम भएन, कतै जस्तो जाँदाखेरि चाहिँ
आज कति बजे उठ्नु भयो त?
म आज मलाई अरूले उठाएको होइन, अब त्यो बानी नै भएन क्या। जस्तो मलाई बिहान उठेर चाहिँ त्यो कस्तो रमाइलो लाग्छ कि यो दिनहरू होइन, जस्तो 6-7 बजेको त्यो टाइम चाहिँ अब त्यो हुँदाखेरि चाहिँ अब डिपेन्ड्स, अब राति कुन मुभी चाहिँ हेरिरहेको छु भन्ने कुरा चाहिँ अब कति टाइम जति सकिन्छ हुन्छ नि त्यस्तो फिल्महरूमा चाहिँ चाँडै चाँडै होइन, आज भएन त्यसो घाटु गरेर सर आइहालेँ
आज चाँडै रेडी भएर आउनुभयो। आज आधा घन्टा नै हो आज कि आज अलिक टाइम
आधी घन्टा पनि नलाग्दा यति राम्रो भनेपछि आधी घन्टा लाग्दा के हुन्छ Ashish?
होइन।
Anyways, please continue.
Thank you so much त्यसको लागि।
अब अर्को कुरा नि दिपकजी सोध्न मन लागेको, जस्तो यसो नेपाली अब यो अलिकति मोडलिङको क्षेत्रमा अहिले एकदम फस्टाएको भनेको म्युजिक भिडियो पनि हो होइन, धेरैजनाले अपर्च्युनिटी पाउनुभयो पहिलेदेखि नै, किनभने अब यो म्युजिक इन्डस्ट्रीसँग जोडियो, गीतहरू आएपछि मोडलहरूले पनि चान्स पाए।
हजुर एक्ज्याक्टली हो,
तर यसो हेर्दाखेरि एउटै मान्छेले धेरै समयसम्म धेरै अपर्च्युनिटिज पाइरहेको देखिन्छ। इभन मोडलिङमा पनि कोही मान्छेहरू अलिकति पपुलर भयो भने त्यही बढी फोकस हुने भयो। अलिकति हाम्रो इन्डस्ट्री चाहिँ के यो व्यावसायिकता चाहिँ अलिकति एक्सपेरिमेन्टल भन्दा पनि जुन मान्छे अलिकति चल्यो त्यसैलाई बढी फोकस गर्ने खाले हो, कस्तो लाग्छ तपाईँलाई?
त्यो पक्कै पनि हो। त्यो जस्तो तपाईँको राइट, म कुरा इन्टरप्ट गरेँ, नयाँलाई चान्स दिनुपर्छ, नयाँको लागि नै प्लेटफर्म बनायो, प्लेटफर्म उहाँहरूले पाइसक्नु भएको छ, एउटा ठाउँमा पुगिसक्नु भएको छ।
नयाँलाई अलिकति कम।
पर के हुन्छ नि पब्लिकली अब कसो हुन्छ नि, तपाईँ हामी तिनजना चिनेका छौँ होइन, तपाईँले मलाई चिन्नुहुन्छ, उहाँलाई चिन्छु, मैले उहाँलाई लिइहाल्छु कि, त्यो होइन नि। उहाँको एक्सपिरियन्स छ छैन होइन, स्क्रिनमा आउनु मात्रै ठुलो कुरा होइन नि त, बट उसले पनि त कति मेहनत गरे हुन्छ न्यु कमरहरूले चाहिँ भोलि त्यो ठाउँमा त्यो प्लेटफर्ममा पुग्नुलाई होइन। जस्तो तपाईँको यो कोही पनि मान्छे मलाई जहाँसम्म लाग्छ एक्सपिरियन्स भएर नै त्यो लेभलसम्म पुग्नु भएको छ, बट अगाडि पछाडि आएको मान्छेलाई पनि चान्सेस त्यही उसमा चाहिँ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। तपाईँको चिनेको भरमा, देखिरहेको भरमा त्यही मान्छेलाई मात्रै तपाईँले युज गर्नुहुन्छ भने अगाडि अपकमिङ आउने मोडलहरूलाई चाहिँ कसरी हामीले चाहिँ त्यो प्लेटफर्म दिन्छौँ। म्युजिक भिडियो कुरा गर्दाखेरि नि होइन, उसको त त्यो एउटा मोडलको चाहिँ भ्युज राम्रो आउँछ, उसलै लिनुपर्छ कम्पलसरी होइन नि त। गीत राम्रो भएपछि मात्रै हो कि त्यो हाइपमा हुने भनेको। अब भ्युज मात्रै बढाएर त के गर्नुहुन्छ, यसो आफूलाई सेटिस्फाइड, त्यो सेटिस्फ्याक्सन यसो हुन्छ राति, ओहो मेरो वाउ ट्रेन्डिङमा पऱ्यो है, अब स्क्रिनसट गरेर फेसबुकमा राख्यो वाउ, अनि भोलि त्यसले के रिजल्ट दिन्छ त? अनि गीत त मिठास हुनु पऱ्यो, गीतको आफ्नो शब्द हुन्छ, सुन्नेलाई पनि आनन्द आउनु पऱ्यो, चाहे त्यो 100 भ्युज होस् न, म त सुन्छु त 100 भ्युज 150 भ्युजको गीत जब मन पऱ्यो भने त त्यसले कुनै रोक्दैन होइन। त्यो कुराहरू पनि जेनरल अहिले चाहिँ सबै प्रड्युसर डिरेक्टरले पनि बुझ्नु पऱ्यो डेफिनेटली।
यहाँले भर्खर म्युजिक भिडियोको कुरा गर्नुभयो। म्युजिक भिडियोमा काम गर्ने भनिसकेपछि हल्का एक्टिङमा इन्ट्रेस्ट अथवा स्किल्स हुनै नै पर्यो।
एक्ज्याक्टली
भनेपछि यहाँलाई चाहिँ आगामी दिनमा ठुलो पर्दामा फिल्ममा रोल अफर आएको छ कि छैन, अथवा आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यस्तो हुन्छ, मैले फेरि यस्तो म डर लाग्छ कि मुभीमा चाहिँ सिरियसली भने, जस्तो मोडलिङमा ओ ठिक छ तपाईँ आउनु भएको छ, गरिराख्नु भएको छ, मलाई धेरै ठाउँमा पनि त्यो स्क्रिनिङ गरेर यस्तो उस्तो भन्ने छैन कि, आफ्नो फिल्डमा मैले भने, म मोडलिङमा जब म यो पहिला यसमा टेकिसकेको थिएँ, धेरै ठाउँहरूमा म यसैले मैले मेरो चिनजान बढ्यो। अब जस्तो इन्टरनेसनली म प्लेटफर्ममा म युज टु भएँ। त्यसपछि अहिले पनि मलाई बोलाउनुहुन्छ कोभिडले गर्दा, जस्तो युरोपमा इटलीमा हाम्रो सो छ, अब 2021 सेप्टेम्बरमा सो छ, युएसमा सो छ होइन। अब त्यसमा म जाँदाखेरि चाहिँ एज एन एक्टर भएर जाँदाखेरि अब त्यो ठाउँमा म मात्रै गएर उभिन्छु होला, तर मेरोभन्दा पछाडिको जेनेरेसन जब आउँछ नि, उसले Deepak Ghimire as an model भनेर आउँछ कि एज एन एक्टर भने पनि त्यो उहाँहरूले मप्रतिको जुन एउटा हुन्छ नि, उहाँले चाहिँ गर्नुहुन्छ, हाम्रो त्यो लेभलको प्लेटफर्म दिनुहुन्छ, जुन एउटा सोच हुन्छ नि, त्यो चाहिँ मेरो मिस हुन्छ कि जस्तो लाग्छ कि मुभीमा आउँदाखेरि चाहिँ। मेरो आफ्नो सेल्फ सेटिस्फ्याक्सन, म एक्टिङमा राम्रो पो छैन कि, म आफ्नो डर हुन्छ नि त होइन, भोलि त्यो ठाउँमा गयो भने एउटा फिल्म फ्लप भयो भने आफ्नो मोडलिङ करियर पनि जाला जस्तो लाग्न थालेछ कि मलाई हुन्छ कि त्यो एउटा डर हुँदो रहेछ कि मनमा चाहिँ।
हो नि,
अब यो उमेरसम्म धेरै भइसक्यो, हामी आइसक्यौँ यो फिल्डमा चाहिँ, अब ठ्याट्टै मुभीमा गएँ, अब नेपाली मुभी चल्नुभन्दा नचलेको मुभिहरूको धेरै लिस्ट धेरै छ नि त,
हो।
एकदम सही
त्यो नचलेको मुभीमा म पर्दिएँ भने त फेरि यतापट्टि यता फ्लप हिरो मोडल बनाएको थियो फ्लप भयो भन्ने कुरा जाला कि त्यो पनि डर छ कि एउटा।
सही हो।
भनेपछि त्यो डर अहिले हाबी नै छ तपाईँ। त्यसपछि अहिले हामीले रिसेन्टली तपाईँलाई पर्दामा देख्ने हामीले मौका पाउँदैनौँ जस्तो।
होइन त मुभी अब जस्तो मेकर्सहरू राम्रो राम्रो आएर ल दिपक why not let's होइन एउटा मुभी चाहिँ खेलौँ भन्ने बित्तिकै सबै कुराहरू बुझेर चाहिँ जान्छु जस्तो लाग्छ इन फ्युचरमा।
यो रनवे मोडलिङकै कुरा गरौँ, नेपालको कन्टेक्स्टमा यहाँको आफ्नो एक्सपर्टिज, यसैमा इन्भल्भ हुनुभएको यत्रो भयो, यो चिजहरूलाई हामीले अलिकति राम्रो गर्नु सक्यौँ नेपालको कन्टेक्स्टमा भने कति अगाडि पुग्थ्यो होला है भन्ने केही कुरा त्यस्ता छन्?
डेफिनेटली तपाईँको कस्तो हुन्छ नि इभेन्टहरू हुँदाखेरि चाहिँ अहिले त तपाईँको अघि नै पहिलाको कुराहरूमा र अहिलेको उसमा चाहिँ इभेन्टलाई सपोर्ट गर्ने, मोडल पनि आउने सबै कुराहरू चाहिँ एकदम राम्रो छ। जस्तो स्पोन्सर्सहरूले पनि ल मेरो चाहिँ ब्रान्डिङ हुनुपर्छ, त्यो ठाउँमा फेसनमा भए पनि मैले माइलेज पाउँछु भन्ने कन्सेप्ट पनि भइसकेको छ। त्यो वेमा गर्दाखेरि 5 स्टार होटलहरूमा हामीले इभेन्टहरू यसको फेरि फेसन सोको फेरि एउटा बाउन्ड्रिजहरू पनि रहेछ कि, किन ठाउँमा चाहिँ राम्रो ठाउँमा हुँदाखेरि चाहिँ should be एकदमै प्रेजेन्टेबल भएर चाहिँ सोजहरू हामीले गर्नुपर्ने, जस्तो अर्गनाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले माइलेज पनि त्यो अनुसार भयो भने सपोर्ट चाहिँ छ। बट एज एन अब यो गभर्मेन्टको कुराहरू अब यो एबिसीतिर हामी जानुभन्दा पनि अब हामीले आफैले गरिरहेको छौँ, हाम्रो आफ्नै प्यासन छ, हामीले मोडलिङ फेसनलाई कुन स्तरसम्म लानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो आफूमा भर पर्छ कि एज एन अर्गनाइजर भएको हुनाले मैले आफै पनि अर्गनाइज गर्छु इभेन्टहरू। जस्तो मैले युएसबाट मोडलहरू, युरोपबाट मैले मोडलहरूबाट हयातमा हामीले यत्रो ठुलो सो गऱ्यौँ। अब टुरिज्म सेक्टरलाई प्रमोट होस्, टुरिस्ट त्यो प्रमोट होस् भनेर नेहा कक्करदेखि कुमार सानु मैले ल्याएर इभेन्ट गरेँ। अनि त्यो कुराहरू पनि हामीले एउटा कल्चर इन्हान्स होस् कि। अनि fashion show there is no language के, तपाईँले कुनै कस्ट्युम लगाएर जानुहोस् न, म कुनै पनि म्युजिकल इभेन्टहरूमा म विदेश जान्छु भने म नेपाली गाना नै गाउँछु, अनि त्यसमा might be audience will be Nepali होइन। बट फेसन सोमा हामी कुनै इन्टरनेसनल प्लेटफर्म जाने, मैले गुन्यो चोली दौरा सुरुवाल लगाएको छु भने there is no language नि त। ठ्याक्कै रनवेमा वक गऱ्यो, पिपल they might be यो कस्ट्युम कहाँबाट हो भनेर त्यो ओ they from Nepal भनेर त्यो एउटा चाहिँ एकदम राम्रो प्लेटफर्म छ कि यसमा चाहिँ नेपाल कल्चरलाई इन्हान्स गर्न र बाहिरको हाम्रो नेपालको मटेरियललाई बाहिर गएर एक्सपोज गर्नको लागि it's a very good platform. र यसको लागि सपोर्ट चाहिँ डेफिनेटली अब गभर्मेन्ट लेभलबाट उहाँहरूले गर्न सक्नुहुन्छ भने it's good होइन। अब फेरि मेरो टुरिज्म भिजिट नेपाललाई प्रमोट गर्छु मैले नेपाली इभेन्टहरूमा कि, त्यसले कुनै औचित्य दिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हो हो।
तपाईँ हामी नेपाली अडियन्स छ, भिजिट नेपाल नेपालको टुरिज्मको बारेमा हामीलाई के सिकाइराख्नु पऱ्यो त? It should be guidance त इन्टरनेसनल पर्सनहरूलाई हुनु पऱ्यो।
हो,
अनि त्यसको लागि कहाँ जाने त? होइन, बन्जोबी कन्सर्टमा जाने कि त्यहाँ मिल्छ कि कहाँ जाने? अथवा यो भनेको राम्रो प्लेटफर्म फेसन सो भइरहेको छ वर्ल्डमा, हामी यत्रो ठाउँमा गइरहेको हुन्छौँ, त्यसमा एउटा टुरिज्म सेक्टरमा नेपालको कल्चरलाई एउटा एक्जिबिसन बनाएर गर्दाखेरि पनि राम्रो हुन्छ। तर मैले विदेशतिर कहाँ जाँदाखेरि टुरिज्म इयर भनेर ठ्याक्कै हेर्छु, उहाँ चाहिँ अब नेपालीले सिङ्गर लिफ्टाको गाउँ हुन्छ पछाडि ब्याकड्रपमा, त्यो त हाम्रो अडियन्स यसो हेर्छ सबै नेपाली, त्यो नहोस् भन्ने मेरो कामना हो।
राम्रो। त्यही त। हजुर हजुर हजुर। फेरि पनि तपाईँले यो इभेन्ट अर्गनाइजेसनकै कुरा गर्नुभयो, एज एन अर्गनाइजर तपाईँले गरी पनि भएको छ। यो अहिले पनि एउटा यो ट्रेन्ड पनि बढ्यो, जस्तो अब भारतबाटै होला अथवा अन्तर्राष्ट्रिय चाहिँ भनौँ न कलाकारहरूलाई ल्याएर यहाँ कार्यक्रम गर्ने, त्यसको पनि एउटा ट्रेन्ड एकदम बढेको छ।
एक्ज्याक्टली हो नि,
त्यो कतिको सजिलो गाह्रो अहिले के यो ट्रेन्ड मात्रै हो कि यसबाट राम्रो, किनभने यसमा कन्ट्रोभर्सी पनि धेरै आइरहेछ, तपाईँलाई गाह्रो पनि हुन्छ होइन, यहाँ धेरै कहिलेकाहीँ विरोध पनि भइदिन्छ, यस्तो कुराहरूमा चाहिँ एज एन अर्गनाइजर कस्तो छ अहिलेको सिचुएसन?
एज अ बिजनेस वेमा चाहिँ होइन, तपाईँको यसो यसो हुन्छ, जस्तो हामी इन्फ्लुएन्स कहाँको छौँ त, बलिउड हलिउडको छौँ। अब त्यहाँबाट हामी धेरै कुरा सिकेर चाहिँ हामीले नेपाललाई त्यो प्लेटफर्ममा हामीले अझै मजाले पलिस गरिरहेको छौँ होइन। सिक्दैमा राम्रो कुरा सिक्दैमा त जहाँबाट सिकौँ हामीले त्यो कुनै पनि त्यसमा डिबेट गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई।
सो जस्तो मैले इभेन्टहरू गर्दाखेरि एउटा कल्चर इन्हान्स होस्, अब हामीले पनि यहाँ यत्रो इभेन्टहरू गरिरहेको हुन्छौँ, ठुल्ठुलो बिग बिग प्रोजेक्टहरू गर्दाखेरि नेपालमा चाहिँ त्यो डिबेट जुन उहाँहरूले औँला उठाउँछ, why Indian सिङ्गरलाई ल्याएर तपाईँले गरिरहन्छ, हाम्रो नेपालमा यत्रो सिङ्गरहरू छ भन्छौँ। तर त्योभन्दा पनि इन्टरनेसनली एउटा हामीले त्यसलाई चाहिँ मार्केट इस्टाब्लिसमेन्ट गर्न खोजे मात्रै हो। जस्तो मैले नेहाको ल्याएँ भने अरूले अरूको ल्याएको छौँ, अरूले अरू ल्याएर इन्टरनेसनल, जस्तो हाम्रो सुरुमा ब्रान्ड अनुसारै हामीले जुन इभेन्ट गऱ्यौँ त्यो इभेन्टले पनि कति राम्रो एउटा इन्टरनेसनली चाहिँ नेपाललाई चिनायो नि त। ब्रान्डले भोलि उता गएर चाहिँ कुरा गर्ला, नेहाले नेपालमै गएर मैले इभेन्ट गरेको थिएँ भने नेपालको सौन्दर्यको कुरा गर्ला। यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले पोजिटिभ वेमा हेर्दाखेरि चाहिँ भेरी गुड थिङ के।
ट्रु। राम्रो मान्छेसँग कुराकानी गरा भएर होला समय पनि कति छिटो जाने बेला भइसकेछ, हेर्नु गएको पत्तै पनि भएन। हामीले अतिथिहरू लिएर आउँदाखेरि जुन जुन विधामा हुनुहुन्छ अलिकति केही गरिदिनु न, जस्तो सिङ्गर हो भने गाइदिनु न भन्थ्यौँ भने मोडललाई मिल्दैन भने मिल्दैन भन्न पाइ है, मोडललाई यसो क्यामेरामा हेरेर आफ्नो पोजेसहरू अथवा त्योहरू देखाउन पाइ कि नपाइ, फेसको मात्रै एक्सप्रेसन अथवा केही।
पोजेसहरू होइन, मैले देखाइरहेको छु अघिदेखि मैले देखाइरहेको छु होइन।
यो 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 क्यामेरा चाहिँ यहाँको हो है।
म यस्तो मोडल्सहरू गरेर गरिरहेको छु अघिदेखि, तर तपाईँले त नोटिस गरिसक्नु भयो होला, अडियन्सले पक्कै पनि गरिसक्नु भयो होला। सो होइन, अब सिङ्गरले गीत गाउनुहुन्छ होइन, मोडलले अब सो हेर्नलाई अथवा मेरो आफ्नै इभेन्टहरूमा तपाईँहरूलाई सो स्टपर राखौँला होइन, तपाईँहरू यस्तो राम्रो प्रोफाइलको AP1को यत्रो राम्रो तरिकाले मलाई गुड मर्निङ नेपालमा बोलाइदिनु भयो। पक्कै पनि एन्डमै छौँ होला है मैले
हामी एकदम एन्डमा छौँ,
होइन, एकदम एकदम
एक्ज्याक्टली त्यो हिसाबमा चाहिँ होइन, मेरो फ्युचर इभेन्टहरूमा चाहिँ I need support from like AP1 television पनि हामीलाई एउटा सपोर्ट चाहिन्छ प्रमोसनको लागि, हरेक कुरा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको प्लेटफर्ममा मलाई यसरी बोलाइदिनु भयो।
एकदमै एन्डमा छौँ। हामीलाई पनि मोडलिङको बारेमा धेरै कुरामा यसरी जानकारी प्राप्त भयो, कति कुराहरू थाहा भयो, अपडेटेड भयौँ र बिहानै बिहानै कति कुराहरू यहाँको बारेमा थाहा पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much, thank you.
thank you Deepakji, wish you all the best. र तपाईँलाई पनि बिहान बिहानै हामीले फोटो देखाएको थियौँ, तपाईँको एउटा फोटो, तपाईँको मैले फोटो टक्क लाएर मास्क नलाएर पोज गर्दाखेरि मलाई पनि अब कहिले यो कोभिड अलिकति कम होला र म पनि त्यसरी पोज गराउँला मास्क नलाएर भनेर भन्ने विचार गरेँ।
यो पोजमा यसै यसै बसेको। बट I like you, यो तपाईँको कपालको कलर त होइन पक्कै नेचुरल हो।
नेचुरल त्यो उमेरले गर्छ, don't worry, यहाँको पनि आउँछ।
I wish उमेर हुनुभन्दा अगाडि चाहिँ होस् भन्न चाहन्छु।
तपाईँको पनि दारीमा चाहिँ अलिअलि आइसकेको रहेछ, यो चाहिँ लगाएको।
दाढीमा अनि मैले यो लगाएको ड्राई गर्दाखेरि चाहिँ लगाएको तर
लगाएको हो? ओके, हामी चाहिँ लुकाउँछौँ, उहाँ चाहिँ लगाउनुहुन्छ। एनिवेज।
ठिक छ, thank you Deepakji, thank you so much है।
thank you sir, thank you so much, thank you, thank you.